श्री स्वस्थानी परमेश्वरी नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्त दिव्यस्तवै वेर्दै साङ्गपदोग्रमौषधिर्गायन्ति यं सामगा ध्याना वैतते गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तन्न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलासन मुक्तावली शोभिता सर्वै ज्ञान निदान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मकं करोति वाचा पं लङ्घयति गिरिमेति कृपा तमः वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासा मिति जस्येस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं नारायण नमस्कृते नरोच्चैवं नरोत्तमं देवी सरस्वती व्यासा ततो जयेत् मुदिराय श्री स्वस्थानी परमेश्वरी नमो नमः। सप्तविंशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, रानी चन्द्रावती सामु हाजिर भएपछि डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी भवानीको पूजा गर्न लागेको देख्यौँ र उनकै संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी भवानीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति भनी श्री स्वस्थानीको प्रसाद रानी समक्ष टक्र्याएर डोलेहरूको कुरा सुनि चन्द्रावती रानी क्रोधित भई आँखा राता राता पारी दारा किटी ठुलो स्वरले गर्जन गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँड्यौ के? सेवकको धर्म यही हो? त्यस पूजाले तिमीहरूलाई के दिन्छ र? त्यो स्वस्थानी भनेकी को देवी हो? मैले सुनेको पनि छैन। त्यो के गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हो। वनमा भए नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। यति भनी डोलेहरूका हातबाट श्री स्वस्थानी भवानीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर गोडाले कुल्चँदै मिल्काइदिइन्। महारानीको त्यो चालादेखि बिचरा डोलेहरू डराउँदै आँखाबाट आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी भवानीलाई सम्झी चुप लागेर डोली बोकी अगाडितिर बाटो लागे। लावण्डे देशका नजिकमा शाली नाम गरेकी एक नदी थिइन्। जब तिनीहरू त्यहाँ पुगी आधा नदी तर्दै थिए तब आकाशमा त चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारे झैँ पानी पर्न लाग्यो र फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलेहरू समेत शाली नदीमा खसे। डोलेहरू श्री स्वस्थानी भवानीका व्रतका प्रभावले पन्छी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहिन्, तर उनको प्राण चाहिँ गएन। चन्द्रावती जुन दिन शाली नदीमा खसिन् त्यस दिनदेखि शाली नदी बग्न छोडिन्। त्यो देखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यस नदीमा ग्रह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ भनी नवराजा राजा छेउ गएर बिन्ती गरे, हे महाराज, शाली नदी बहन छोडिन्, यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, यो के आश्चर्य भयो, हजुरले विचार गरी बक्सनुहोस्। माझीहरूका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाएर राजाले माझीहरूलाई हुकुम दिए, शाली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हाली हेर। माझीहरूले राजाको आज्ञा अनुसार जाल हाली हेर्दा एकजना अर्धमृत स्त्री जाति जालमा अल्झी आइन् र ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी रोग भएकी, हात पाउ खसेकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्तो भएकी। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनलाई नदीको किनारामा मिल्काएर फेरि जलभित्र पसी खोज्न लाग्दा धेरै बेर खोज्दा पनि केही पाएनन् र त्यसपछि राजासँग बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो मैले जान्न सकिन, मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ लिई पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ दिई। राजा नवराजले अर्घ दिनासाथ शाली नदी बहन थालिन्। त्यो देखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्केर ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा हुने, क्षणमा तृष्णाले पीडित हुने भई महाकष्ट पाएर शाली नदीको किनारामा मुढो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लगिदियो र चन्द्रावतीले मनमा धिक्कार मान्दै फेरि मूर्छा परिन् र जब जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्दथिन् त्यही बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदिनथिन्। एक दिन राजा नवराजले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजमा जान भनी त्यतैबाट आउँदा शाली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईँहरू कहाँ जानुहुन्छ? अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौँ। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन। तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ, फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला? यस अर्थले त आशा गरी नबस। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर बिदा भई आआफ्ना घरतिर गए। अग्निपुरका कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आश गर्दी हो, मागौँ भने के भन्लान्। यसरी सङ्कोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भण्डारेलाई बोलाएर भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन, यो कुरा सोध। महारानीको आज्ञा अनुसार भण्डारेले सोधे, हे ब्राह्मण हो, हजुरहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन? ब्राह्मणहरूले उत्तर दिए, हे भण्डारे हो, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्टि पनि भयौँ, तर हामी यहाँ आउँदा शाली नदीका तीरमा कुष्ठ रोग भएकी हात पाउ खसेकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कँदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि केही खाएकी छैन, त्यसले आशा गरिरहेकी होली, हामीले भन्न नसकी यहाँ बसेका हौँ। यसरी ब्राह्मणहरूले सङ्कोचले सो कुरा भनेपछि भण्डारेले गोमा महारानीलाई सबै कुरा बिन्ती गरे। गोमा महारानीले हुकुम दिइन्, दुई ब्राह्मणले बोक्न सक्ने जति खाने वस्तु देऊ। भण्डारेले पनि भण्डारमा राखेको वस्तु लिन जाँदा सम्पूर्ण वस्तु भण्डारमा रित्तिएको देखि आश्चर्य भई बिन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा कुनै पनि छैन, के दिनु? गोमा रानीले त्यस्तो कुरा सुनि आफै भण्डारमा गई हेर्दा दिने प्रकारका वस्तु केही नदेखी आफूलाई खान भनी राखेको खाना देऊ भनी हराइन् र भण्डारेले ब्राह्मणहरू छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ। यति भनी भण्डारे त्यो भात ब्राह्मणलाई सुम्पिदिएर ब्राह्मणले लाज मानी त्यो भात लिई दरबारबाट बाहिर बाटो लागे। ती ब्राह्मणहरू जानासाथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो ती सबै कुरा देखियो। यस प्रकारको अवस्था देखेपछि भण्डारेहरू आश्चर्य मान्दै महारानी हजुरमा सबै कुरा बिन्ती गरे। भण्डारेहरूको कुरा सुनेर महारानी भण्डारमा गएर हेर्दा पहिले जस्तै अवस्था देखेर श्री स्वस्थानी मातालाई सम्झना गर्दै भण्डारेहरूलाई आफ्नो काम गर्न आज्ञा दिइन्। यस प्रकार कुमारले अगस्त्य मुनिलाई बताउनुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथाय नमराज जलकृत ब्राह्मण भोजन सप्तविंशोम अध्याय। श्री उमा महेश्वरभ्याय नमो नमः। उपनयतु मंगलवा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमिक्षण कृष्ण काले वर्खन्तु प्रजन्य पृथिवी ससशालिनी देशोयं क्षयवराहितो ब्रह्मणा सन्तु निर्भया पुत्र पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदा सप्तम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियेण वा बुद्धिर्मानवा निषेध स्वभाव करोमि यद् सकलं परस्मै नारायणाय समर्पय। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।